धरानका मेयर हर्क साम्पाङको कामबाट प्रभावित बनेरै उहाँको फोटो सगरमाथाको चुचुरोमा पुर्याउनु भयो।
हजुर हजुर हो हो, म फर्किन्थ्यो होला सायद। म तिनचोटि त अगाडि अलरेडी म पुगिसकेको मान्छे हो होइन, त्यस कारण मलाई चढ्नै पर्छ भन्ने थिएन। तर मलाई एउटा थियो कि मेरो झोलामा हर्का साम्पाङको ब्यानर छ है, फोटो छ है होइन। अब हर्का साम्पाङकै कुरा गर्दै गर्दाखेरि उहाँले यति राम्रो काम गर्नुभएको छ, तर त्यहाँ यति विरोधी मानिसहरू चाहिँ तपाईँको चाहिँ प्रशस्त तपाईँको चाहिँ भेटिरहेको छौँ हामीले होइन। उहाँलाई त सपोर्ट गर्नुपर्ने हो नि त होइन। त्यतिको मान्छेलाई तपाईँको चाहिँ आज इतिहासमा हेर्ने हो भने धरानमा तपाईँको धरान मात्रै होइन, मैले अघि नै भने 77 जिल्लामा तपाईँको उहाँ जस्तो मेयर तपाईँको चाहिँ नेता तपाईँको छँदै छैन क्या। उहाँले मलाई चाहिँ यसरी सगरमाथाको टपसम्म म नपुगे पनि मेरो फोटो मेरो काम गरेको तपाईँको चाहिँ अझै मैले सिकाएको चाहिँ यहाँ पुग्दो रहेछ है। एउटा हौसला त मिल्छ नि सर। अरूलाई पनि तपाईँको चाहिँ भोलिका दिनमा हर्का साम्पाङ जस्तो बन्नुपर्ने रहेछ। हेर्नुहोस् त, हर्का साम्पाङले उसको कामलाई सम्मान गरेर ऊ सगरमाथाको टपमा तपाईँको चाहिँ ऊ त्यो फलाना विजय घिमिरेले तपाईँको चाहिँ सगरमाथाको टपमा तपाईँको चाहिँ झन्डा पुऱ्याइदिएछ, उहाँको फोटो पुऱ्याइदिएछ।
फोटो पुऱ्यायो,
यो कामै नलाग्ने तपाईँको चाहिँ पार्टीको झन्डा, तपाईँको चाहिँ नेताको फोटोहरू तपाईँको चाहिँ लगेर जानु भइरहेको छ हाम्रो कति साथीहरूले भने हाम्रो तपाईँको यस्तो खालको मान्छेको फोटो चाहिँ लगेर यो चाहिँ यस्तो खालको मान्छे हो है, यसरी विकास गर्नुपर्छ हो, उहाँ जस्तो मान्छे यो देशमा तपाईँको चाहिँ आवश्यकता छ, जन्मिनुपर्छ भने मलाई सपोर्ट होइन, हर्का साम्पाङलाई एकदमै सपोर्ट गरिदिनुहोस् होइन।
किन नलाने?
उहाँले चाहिँ अब उहाँ भनेको श्रम पिता हो, त्यस कारण उहाँको कारणले गर्दाखेरि चाहिँ धेरैले पाठ सिकुन् होइन। तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको जब मेयर भएर आउनुभयो, उहाँ आजसम्म तपाईँको चाहिँ कोही कसैले पनि गर्न नसकेको कामहरू उहाँले गर्नुभएको छ। र जति पनि नेपालमा भएका राजनीतिक पार्टीहरूको जति पनि तपाईँको चाहिँ झोलेहरू छन् होइन, तिनीहरूलाई एउटा तपाईँको पाठ सिकाउनु भएको छ। एउटा गुरु हुनुहुन्छ, श्रम पिता हुनुहुन्छ उहाँ, उहाँले त्यो बचाइदिनु भएको क्या। हर्का साम्पाङले त्यहाँतिर एउटा पुल बचाइदिँदै गर्दाखेरि त भोलिको दिनमा त तपाईँको चाहिँ हाम्रो सिङ्गो देशको तपाईँको चाहिँ बच्यो नि त। यदि त्यो गएको भए तपाईँ र मैले तिरेको ट्याक्सबाटै गएको पैसा त करोडौँ छुटाउँथेँ, तिनै तपाईँको चाहिँ 10% काम हुन्थ्यो, 90% खल्तीमा हाल्थेँ।
यति बेला हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे र उहाँले यो पटक सहित 4 पटक सगरमाथा सफल आरोहण गरिसक्नु भएको छ र विशेष गरी यो पटक चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको फोटो पनि सगरमाथाको चुचुरोमा पुर्याउनु भएको थियो र यही सन्दर्भमा हामी आज कुराकानी गर्न लागिरहेछौँ। विजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर, धेरै धेरै हजुरलाई पनि। हजुर हजुर
यहाँलाई हार्दिक बधाई चौथो पटक सगरमाथा आरोहण गर्नुभएकोमा।
हजुर, thank you sir, धन्यवाद धेरै।
कस्तो रह्यो यो पटकको हिमाल आरोहण, के छ त्यस्तो?
एकदमै सर भनौँ एकदम रमाइलो भयो होइन, जोखिम पनि भयो, झन्डै मरियो पनि होइन, एक्सिडेन्ट पनि परियो।
ए के भएर
हजुर, माथिबाट तपाईँको चाहिँ आइस आएर यो टाउकोमा लागेर यो टाउकोमा चाहिँ हजुर यहाँ तपाईँको 8 टाका हान्यो, पुरै रगतै रगत भएको थियो यो टाउका, झन्डै अलिकति सानो आएको रहेछ होइन, त्यस कारणले गर्दाखेरि नयाँ जिन्दगी पाएँ होइन।
चोट लाग्यो? कहाँनिर? ए
यति तपाईँको ठुलो आइदिएको भए सायद यति बेला खरानी भइसक्थ्यो होला सर। नयाँ जिन्दगी पाएको छु एकदमै।
ए त्यो हिउँ पहिरो आयो, तपाईँ त्यो हिउँ पहिरोमा पर्नुभयो,
हजुर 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 हजुर, त्यसले गर्दाखेरि एकदम हजुर बाँचेँ सर, बाँचेँ होइन, एकदमै खुसी छु।
भाग्यवश तपाईँ बाँच्नुभयो।
अर्को कुरो अब यति एक्सिडेन्ट भएर पनि होइन, त्यो रगत र पसिना तपाईँको चाहिँ बगाउँदै होइन, सर्वोच्च शिखर सगरमाथाको टपसम्म पुग्न सफल त भएँ होइन, त्यसमा एकदमै तपाईँको धेरै खुसी छु। यात्रा राम्रो भयो, किनकि हामी जुन लक्ष्यमा हामी जान्छौँ त्यो पुरा भयो भने साँच्चीकै तपाईँको खुसी हुने रहेछ सर। आफूले जे गर्न खोजिरहेका छौँ त्यो कुराहरू चाहिँ पुरा भयो भने, सफल भयो भने संसारमा त्योभन्दा खुसी अरू नमिल्दो रहेछ जस्तो लाग्छ सर।
नमिल्दो रहेछ है।
मलाई मात्रै होइन, तपाईँहरू हजुर सबैजनालाई हो होइन।
यो चौथो पटक सगरमाथा आरोहण गरिसके पछाडि यसको खुसी चाहिँ कसरी बाँड्नुहुन्छ त?
खुसी त अब सर त्यस्तै हो होइन, अब खुसी मनाउने त ठाउँ त खास त हुँदैन, साथीभाइसँग अब सेयरिङ गर्ने होइन, है बाँच्यो भन्ने, अब तपाईँको रमाइलो गर्ने, इन्जोय गर्ने, साथीहरू भेट्ने है, ल सफल भयो होइन, विश्वको सर्वोच्च शिखर चढियो होइन। सबभन्दा चढ्न त ठुलो कुरा होइन, सबैभन्दाखेरि सबैले चढ्छ होइन, सबै त बाँच्न चाहिँ ठुलो कुरा हो होइन।
ए
त्यो बाँचेकोमा चाहिँ खुसियाली साथीभाइसँग जति नजिक मैले जस्तो सर्वोच्च शिखर को सफल आरोहण गरेर फर्किसकेपछि क्या अब माथि त नेटवर्क त राम्रो हुँदैन होइन।
खुसियाली।
2 नम्बर क्याम्प 6500 मिटरबाट मैले हजुरलाई फोन गरेको थिएँ नि, याद छ हजुरलाई होइन?
हो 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 हो
मैले फोन गरेको थिएँ नि, पहिलोचोटि फोन गरेको थिएँ कि हो सबैलाई म चाहिँ बाँचेँ ल है, सफल त भएँ भनेर हजुर जस्तै नजिकको साथीहरूलाई फोन गरेर सेयरिङ गर्न पाउँदाखेरि एकदमै खुसी।
खुसी खुसी लाग्यो बाँड्ने।
त्यसरी नै बाँड्ने हो सर हिमालको।
हजुर, अब रहर पुग्यो सगरमाथा चढ्न कि अझै रहर पुगेको छैन?
हजुर अरू के सर? रहर चाहिँ सर हामीलाई रहरभन्दा पनि हाम्रो बाध्य हो, मजदुरी हो होइन। मजदुरी हो, हामी त काम गर्न जाने हो नि त होइन।
ए ए
अब अरू जस्तो पैसा टन्न भएर पैसा खर्च गरेर इन्जोय गर्नलाई जाने होइन सर, हामी भनेको मजदुरी हो। त्यस कारणले गर्दाखेरि काम गर्नुपर्छ है। अब 10 महिना काठमाडौँ अब तल बसे पनि 2 महिना त हामी त 2-3 महिना त माथि गएर तिनै हामी जस्तै तपाईँको चाहिँ होइन नयाँ सपना लिएर इन्जोय गर्नु, पैसा भएर इन्जोय गर्नु आउने विदेशीहरूलाई चाहिँ इन्जोय गराउनु त हामी त लानु पऱ्यो नि त।
हो
अब हामी बिना त सफलता त त्यो त उनीहरूको सम्भावना त छैन होइन। त्यस कारणले गर्दाखेरि रहर त अब होइन हामीले त एकचोटि चढेपछि पुरा हुन्छ, इच्छा पुरै हुन्छ होइन। तर पनि मजदुरीले गर्दाखेरि अब जानुपर्छ।
यो पेसा, तपाईँको पेसा व्यवसाय भनौँ न,
अब पेसा व्यवसाय हो, त्यस कारणले गर्दाखेरि अब फेरि पनि अब तपाईँको चाहिँ कन्टिन्यू हजुर त्यही नै हुन्छु होइन।
त्यही हुन्छ है।
टुरिज्म पर्यटन व्यवसायमै हुन्छौँ, पर्यटन अब तपाईँको चाहिँ होइन अब यसलाई छोड्ने कुरा हुँदैन। अब हामी जतिको जानेको अब त्यतिसम्म चढी 400सम्म चढिसकेको अनुभव भएको मानिसहरूले त्यो चट्ट छोड्दाखेरि पनि भोलिका दिनमा ती आउने विदेशीहरू लाने चाहिँ कसले त? हाम्रो लागि त त्यो त घाटा हो नि त, हाम्रो लागि भन्दा देशको लागि घाटा हो। एउटा विदेशी आएर 1 करोड तपाईँको नेपालमा आएर खर्च गर्छ भने यदि चढाउने नै मानिस छैन भने, गाइडै छैन भनिसकेपछि त ऊ त आउँदैन नि हो। त्यसो हुनाले गर्दाखेरि पनि यसलाई हामी जस्तो क्लाइम्बर जति हुनुहुन्छ हामी सबैजनाले कन्टिन्यू दिनुपर्छ जस्तो मलाई लाग्छ।
दिनुपर्छ।
हजुर
जुङ्गादारी पनि लामो भएछ, नकाटेको धेरै भयो।
हजुर। जुङ्गादारी सर अब यो 3 महिना भयो, 3 महिनामा लगभग 4 महिना भयो। अब त्यो काट्ने समय पनि हुँदैन। माथि गएर अब दारी काटेर चाहिँ हजुरको चिल्लो बनायो भने त्यसले चाहिँ के गर्छ भने त्यो चिसोले चाहिँ यो छालालाई चाहिँ एकदमै असर गर्छ, यो हाम्रो स्क्रिनलाई चाहिँ एकदम असर गर्छ क्या। अब तपाईँको चाहिँ यो दारी लामो भइसकेपछि त यो त हेर्नु साइड त सेप भयो नि त। अब मेरो चाहिँ सट्टै काट्छु भने तपाईँको चाहिँ यहाँतिर चाहिँ डढेको हुँदैन क्या। नत्र यो जति पनि दारी नभएको भाग छ यो चाहिँ 3 पत्र गइसक्यो सर, 3 पत्र गयो क्या। त्यो आलुको बोक्रा निकाले जस्तो पुरै तपाईँको चाहिँ यो चाहिँ गएको थियो होइन। अहिले काठमाडौँ आइसकेपछि नै अब यो गर्मीले गर्दा अहिले रातो नै पिरो भइरहेछ होइन, भर्खरै आइयो। अनि त्यसले गर्दाखेरि पनि दारी चाहिँ म काट्दिनँ सर, सकेसम्म हिमालमा जाने बेला चाहिँ हजुर माथि जति पनि बस्छु म दारी काट्दिनँ हजुर।
ए ए हिमाल जाने बेला चाहिँ किन? ए त्यो हिउँले असर गर्छ भनेर यसले सेभ गर्छ।
हजुर सेभ गराउँछ नि सर, सेभ गराउँछ। अब गाह्रो चाहिँ एकदमै गाह्रो छ सर, यो दारीको कुरा गरिहाल्नु भयो। यहाँ आइस हुन्छ सर, यो आइस कतिचोटि मैले यो दारीमा है आइस भाँच्दै फाल्दै भाँच्दै फाल्दै गइरहेको छु कि, यसो गरेर चिसो गरेँ यहाँ त यत्रो डल्लो बन्ने कि अब त्यो गौँथलीले तपाईँको गुड लाए जस्तो, माथिको जुङ्गा पनि तपाईँको सिधै ठाडो बनाइदिने तपाईँको त्यो आइसले।
ए दारीमा।
अनि मान्छेले देख्दाखेरि पनि तपाईँको सेतो फुलेको बुढा मान्छे जस्तो हो क्या। अब गाह्रो चाहिँ गाह्रो छ दारी पाल्नलाई तपाईँको माथि पनि होइन। अब स्क्रिन तपाईँको जोगाउँछु भन्दाखेरि तपाईँको चाहिँ पुरै आइस भएर हिँड्नुपर्ने अवस्था। हजुर त्यस्तो हुन्छ सर।
म अलिकति जोड्न चाहेँ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको फोटो यसपालि सगरमाथामा पुर्याउनु भयो।
हजुर हजुर हजुर
योभन्दा अगाडि पनि पुऱ्याउन खोज्नु भएको थियो, त्यो प्राविधिक रूपमा केही समस्या भएर त्यो पुगेन होइन, यो पटक पुऱ्याउनु भयो।
एकदमै सर। हजुर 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 एकदमै सर।
खास कसरी के को लागि भन्ने पनि त प्रश्न उठ्दा मेयर साहबले पनि सेयर गर्नुभएको थियो, तपाईँको फोटो पोस्ट गर्नुभएको थियो।
हजुर हो एकदमै सर। हजुर उहाँको कामको सम्मान गरेको सर यो एउटा हामी जनता हौँ, उहाँको काम जुन गर्नुभएको छ, उहाँ जब तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको जब मेयर भएर आउनुभयो, उहाँ आजसम्म तपाईँको चाहिँ कोही कसैले पनि गर्न नसकेको कामहरू उहाँले गर्नुभएको छ।
ए अच्छा अच्छा।
र जति पनि नेपालमा भएका राजनीतिक पार्टीहरूको जति पनि तपाईँको चाहिँ झोलेहरू छन् होइन, तिनीहरूलाई एउटा तपाईँको पाठ सिकाउनु भएको छ। एउटा गुरु हुनुहुन्छ, श्रम पिता हुनुहुन्छ उहाँ। उहाँले तपाईँको चाहिँ ती आँखा बन्द भएकाहरूलाई विकास कसरी गर्ने हो? यति तपाईँको चाहिँ सरकारी बजेटै नआउँदाखेरि पनि तपाईँको चाहिँ त्यो कामहरूलाई चाहिँ कसरी हामीले चाहिँ सक्सेस गर्नु सकिने रहेछ भन्ने खालको एउटा तपाईँको चाहिँ राम्रो विश्वमा तपाईँको चाहिँ आज नेपाली मात्रै होइन, विश्वमा भएका ती तपाईँको चाहिँ जति पनि चाहिँ जनताको पक्षमा काम गर्छु भनेर आउनेहरूलाई चाहिँ उहाँले सिकाउनु भएको छ क्या।
उदाहरण
उहाँले गर्नुभएका कामहरू चाहिँ तपाईँको हाम्रो नेपालीले मात्रै होइन क्या, विदेशीहरूले पनि सिकेका छन्। विश्वमा त राजनीति गर्ने हो होइन, राजनीति गर्नुहुन्छ होइन, त्यसकारण उहाँहरूलाई पनि सिकाउनु भएको छ।
हो।
आज कुनै पनि काम तपाईँको चाहिँ हामीले हेर्ने हो, 77 जिल्लामा हेर्ने हो भने त्यो सरकारी बजेट तपाईँको चाहिँ नछुटिनेसम्म कहिले पनि त्यो कामको सुरुवात कहिले पनि हुँदैन। हेर्नुहोस्।
धरानका मेयर हर्क साम्पाङको कामबाट प्रभावित बनेरै उहाँको फोटो सगरमाथाको चुचुरोमा पुर्याउनु भयो।
हजुर हजुर हो हो, त्यस कारणले गर्दाखेरि मैले कुरा आएको।
उहाँले कतै तपाईँको मेरो फोटो माथि पुऱ्याइदिनुहोस् भनेको त होइन नि तपाईँलाई?
हजुर, मलाई त्यो कहीँबाट पनि त्यस्तो भएन सर। मैले तपाईँलाई याद छ कि छैन होइन सर, होइन तपाईँसँग मैले एकचोटि कुरा गरेको थिएँ होइन।
हो हो हो
अब तपाईँ हाम्रो भेट आज मात्रै होइन होइन, योभन्दा 4-5 वर्ष अगाडिदेखि नै तपाईँसँग म साथी बनेको छु होइन।
हो, धेरै पटक तपाईँ हामी साथी। हो हो हो
आजसम्म सञ्चार माध्यममा जति पनि मेरो विचारहरू राख्ने होइन, जनता माझमा पुर्याउने काम हजुरले गर्नुभएको छ। मेरो कामको सम्मान गरेर तपाईँहरूले मलाई साथ दिनुभएको छ। यो दिँदै गर्दाखेरि एकचोटि मैले तपाईँलाई त्योभन्दा अगाडि मैले भनेको थिएँ सर, मैले ब्यानर बनाउँदै गर्दाखेरि हर्क साम्पाङको मैले ब्यानर बनाउँदै गर्दाखेरि मैले हजुरसँग मैले सल्लाह गरेर बनाएँ हेर्नुहोस् सर है, ल त्यो गरौँ त, त्यो धेरै राम्रो कुरा हो होइन, एउटा चाहिँ उहाँको काम होइन, यस्तो हजुरसँग त्यो कुराहरू हुँदै गर्दाखेरि त्यस पछाडिबाट मैले तपाईँको त्यो ब्यानर बनाएर योभन्दा एक वर्ष अगाडिको कुरा हो होइन, त्यति बेला तपाईँसँग छलफल गरेर चाहिँ मैले तपाईँको चाहिँ मैले त्यो ब्यानर लगेर गएको थिएँ होइन।
हो हो, होइन यहाँले सल्लाह माग्नु भएको थियो। हो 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 हो,
त्यस कारणले गर्दाखेरि अरू कोही कसैले पनि उहाँको फोटोलाई पठाइदिनु चाहिँ लगिदिनुहोस् तपाईँलाई चाहिँ होइन, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर कसैले पनि भनेको होइन सर।
आफ्नो स्वइच्छाले
मेरो भित्रदेखि नै आयो। जब उहाँ मेरो भइसकेपछि उहाँले काम गर्नुभएको जति पनि काम हामीले सपोर्ट गर्दै आएको हो होइन सर, सञ्चार माध्यमबाट हुन्छ कि त्यहीँ गएर भेटेर हुन्छ कि हामी त्यहाँ गएर कामै नगरे पनि तर उहाँको कामलाई त हामीले त हेरिरहेको छौँ नि र हामीले सपोर्ट गरे हो सर। त्यस कारणले गर्दाखेरि पनि आज यो कामै नलाग्ने तपाईँको चाहिँ पार्टीको झन्डा, तपाईँको चाहिँ नेताको फोटोहरू तपाईँको चाहिँ लगेर जानु भइरहेको छ हाम्रो कति साथीहरूले भने हाम्रो तपाईँको यस्तो खालको मान्छेको फोटो चाहिँ लगेर यो चाहिँ यस्तो खालको मान्छे हो है, यसरी विकास गर्नुपर्छ हो, उहाँ जस्तो मान्छे यो देशमा तपाईँको चाहिँ आवश्यकता छ, जन्मिनुपर्छ भनेर पनि तपाईँको चाहिँ त्यो विश्वलाई हर्क साम्पाङलाई चिनाउनको लागि, उहाँको कामलाई चिनाउनको लागि, धरान उप महानगरपालिकाको पालिकालाई चिनाउनको लागि एउटा पर्यटक क्षेत्र हो त्यो, एउटा पर्यटक क्षेत्र हो चाहिँ विश्वको मान्छे तपाईँको चाहिँ त्यो ठाउँमा घुम्न जान्छन्, त्यो त्यहाँको पर्यटनलाई प्रवर्धन पनि होस् भनेर पनि तपाईँको चाहिँ त्यो ब्यानर लगेर तपाईँको चाहिँ त्यो ठाउँमा म गएको हो सर।
किन नलाने?
किनकि म यस्तो एक्सिडेन्टमा परेको मैले अघि नै भनेँ नि, त्यो अवस्थामा पनि म फर्किन्थ्यो होला सायद, मलाई म 3 चोटि त अगाडि अलरेडी म पुगिसकेको मान्छे हो होइन, त्यस कारण मलाई चढ्नै पर्छ भन्ने थिएन। तर मलाई एउटा थियो कि मेरो झोलामा हर्क साम्पाङको ब्यानर छ है, फोटो छ है, त्यहाँको नाम छ है, उप चाहिँ नगरपालिकाको चाहिँ मसँग झन्डा छ।
हो,
त्यस कारणले गर्दा यो कुरालाई मैले यो पालि पोहोरको साल पनि क्यान्सल भयो, विदेशी बिरामी भएर चाहिँ मैले तल फर्काउनु पर्ने अवस्था भयो होइन। त्यस कारणले गर्दा यो वर्ष मलाई जस्तो सुकै अवस्था बरु मर्नुपर्छ भने यही ठाउँमा मर्नका लागि तयार छु, तर यो ब्यानरलाई लगेर मैले पुर्याउनु पर्छ होइन, पुर्याउनु छ।
तर पुऱ्याउनु छु माथि
र यो झोलेहरूलाई जति पनि आजसम्मको तपाईँको भ्रष्टाचारीहरूलाई तपाईँको देखाउनु छ, देखाउनु छ।
देखाउनु छु।
किनकि उहाँको त पार्टी छैन नि सर, पार्टी छैन नि।
हो,
पार्टी भनेको तपाईँ र म जस्तो मान्छे, यो जनता हो नि त, यो 3 करोड नेपाली जनता हुन्। 3 करोडमा तपाईँ 50 लाख चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ कार्यकर्ता होला नि, तर अरू अरू त तपाईँको जनता हो नि त।
होइन होइन अहिले त उहाँको पार्टी छैन, तर पार्टीभित्रै हुने मान्छेको पनि हामीले राम्रो काम गर्ने नेताको त प्रशंसा गरेकै छौँ नि, होइन र?
सपोर्ट। हजुर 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 एकदमै सर, हामीले गरेछौँ। हामी पार्टी विरोधी होइन के सर, हामी त हजुर हजुर एकदम समर्थक हो नि त हामी त।
होइन, राम्रो काम जसले गर्छ उसको प्रशंसक हो नि, हामी त समर्थक हो नि, होइन र?
त्यस कारण गर्दाखेरि भोलिको दिनमा तपाईँको चाहिँ उहाँलाई हामीले केही नगर्न नसके पनि कमसेकम हौसला बढाउनुपर्छ, हौसला दिनुपर्छ है। कसै अहिले के छ भनेको अहिलेको सञ्चार माध्यम के छ, अहिलेको मानिसहरू कस्तो छ भने राम्रो काम गर्ने मानिसहरूको तपाईँको खुट्टा तान्ने तपाईँको चाहिँ प्रवृत्ति छ आज होइन। अब हर्क साम्पाङकै कुरा गर्दै गर्दाखेरि उहाँले यति राम्रो काम गर्नुभएको छ, तर त्यहाँ यति विरोधी मानिसहरू चाहिँ तपाईँको चाहिँ प्रशस्त तपाईँको चाहिँ भेटिरहेको छौँ हामीले होइन। उहाँलाई त सपोर्ट गर्नुपर्ने हो नि त होइन। त्यतिको मान्छेले तपाईँको चाहिँ आज इतिहासमा हेर्ने हो भने धरानमा तपाईँको धरान मात्रै होइन, मैले अघि नै भने 77 जिल्लामा तपाईँको उहाँ जस्तो मेयर तपाईँको चाहिँ नेता तपाईँको छँदै छैन क्या।
होइन। भनिसकेपछि उहाँको खुट्टा किन तान्ने हामीले? उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। ओहो राम्रो गऱ्यो भन्दा केटाहरूले यति दुःख गरेर पनि तपाईँको चाहिँ उहाँले मलाई चाहिँ यसरी सगरमाथाको टपसम्म म नपुगे पनि मेरो फोटो मेरो काम गरेको तपाईँको चाहिँ अझै मैले सिकाएको चाहिँ यहाँ पुग्दो रहेछ है। एउटा हौसला त मिल्छ नि सर। अरूलाई पनि तपाईँको चाहिँ भोलिका दिनमा हर्का साम्पाङ जस्तो बन्नुपर्ने रहेछ। हेर्नुहोस् त, हर्का साम्पाङले उसको कामलाई सम्मान गरेर ऊ सगरमाथाको टपमा तपाईँको चाहिँ ऊ त्यो फलाना विजय घिमिरेले तपाईँको चाहिँ सगरमाथाको टपमा तपाईँको चाहिँ झन्डा पुऱ्याइदिएछ, उहाँको फोटो पुऱ्याइदिएछ।
फोटो पुऱ्यायो,
हो, उहाँले जस्तै गर्नुपर्छ। र भोलि गएर हामी लग्दै भन्ने होइन, लग्दै भन्ने होइन, अरूले तपाईँको चाहिँ भित्र आत्मादेखि नै तपाईँको चाहिँ जस्तो अवस्था भयो भने लगेर त्यो ठाउँमा जाने रहेछ र साथ सपोर्ट चाहिँ दिने रहेछ भनेर अरूलाई पनि काम गर्ने तपाईँको एउटा हौसला मिलोस् भन्ने एउटा सन्देश आओस् भनेर पनि मैले तपाईँको त्यो चाहिँ गरेँ हो सर।
एउटा शिक्षा पाउँछ भन्ने यहाँको प्रेरणा मिलोस् लग्नुभयो। र अर्को कुरो जस्तै तपाईँको अब साथ समर्थन सपोर्ट भन्ने कुरो धरानमै गएर ढुङ्गै बोक्नुपर्छ भन्ने पनि होइन, होइन?
हजुर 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 पर्छ भन्ने होइन, एकदमै सर। हजुर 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 एकदमै हजुर
जस्तै हामीले मिडियाको क्षेत्रबाट हामीले एक प्रकारको समर्थन गरिराखेका हुन्छौँ, होइन? र कतिपयले आर्थिक सहयोग गर्छ, कतिले नैतिक समर्थन गर्छ, कतिले भौतिक समर्थन गर्छ।
गर्छ हजुर एकदम भौतिक हजुर
तपाईँको उहाँको फोटोलाई सर्वोच्च शिखर सगरमाथामा, विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुऱ्याएर तपाईँले मेरो समर्थन जनाउनु भएको, सपोर्ट गर्नुभएको होइन र?
हजुर हजुर एकदमै सर, एकदमै सपोर्ट गरे सर। हजुर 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 मैले त्यही नै हो सर, उहाँको त्यो कामलाई मैले चाहिँ एकदमै सम्मान म गएर भोलिको दिनमा होइन, अब तपाईँको चाहिँ अब लगभग लगभग म 3 महिना माथि बसेँ होइन, अब म तपाईँको 9 महिना यहाँ बस्छु होइन।
के के भन्नुहुन्छ?
मलाई त्यो मात्रै होइन कि मैले क्यास दिनु मैले नसकौँला होइन, तर म त्यहीँ गएर चाहिँ 1 महिना 15 दिन चाहिँ उहाँसँगै रहेर म काम गर्छु भन्ने मैले तपाईँको चाहिँ त्यो पनि विचार गरेको छु कि सर। अब यो बिचमा लगभग 15 दिन रेस्ट गरेर त्यस पछाडि धरानमै गएर उहाँबाट हामीले धेरै सिक्नु छ। म मात्रै होइन, हामी जस्तो युथहरू छौँ नि सर, उहाँसँग गएर 15 दिन 20 दिन 1 महिना हाम्रो तपाईँ त्यत्तिकै त समय बितिरहेको हुन्छ होइन।
हो
उहाँसँग बस्यो भने हामीले यति शिक्षा पाउन सक्छौँ कि हो, त्यो शिक्षा सिकेर आउने इच्छा मलाई छ क्या सर।
हो हो हो
त्यो भएर पनि म धरान जाँदैछु। हजुर एकदम सिक्नु छ सर, हामीले किताबमा सिकियो हजुर, व्यवहारिक तपाईँको चाहिँ शिक्षा तपाईँको चाहिँ हामीले सिक्नु पर्यो हजुर, सिक्नु पर्यो।
उहाँसँग हामीले व्यावहारिक शिक्षा सिक्न पाइयो। किताबको शिक्षा धेरै सिकियो, तर अब व्यावहारिक शिक्षा चाहिँ सिक्नु पर्यो, त्यस्तो हुनु पर्यो।
विकास कसरी गर्ने हामीले तपाईँको चाहिँ चाह्यो भने त तपाईँको चाहिँ असम्भव भनेको त केही पनि छैन नि सर होइन। अब उहाँले चाहिँ हिजो यो बर्खाको समय छ, सबैलाई आफ्नो ज्यानको तपाईँको चाहिँ प्यारो, ज्यानको तपाईँको चाहिँ सुरक्षा, आफ्नो ज्यानको माया छ क्या सबैलाई, हो कि नै भन्नुहोस् न। तर हिजोको दिनमा तपाईँको हिजोको मात्रै भिडियोलाई यति हेर्ने हो भने उहाँले तपाईँको चाहिँ त्यत्रो भेल चाहिँ गइरहेछ, पानीको भेल, त्यो पुल चाहिँ तपाईँको चाहिँ बगाउन लागिरहेको छ।
हो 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 हो।
त्यो पुल बनाउने हो भने सर अहिले हजुर हो, त्यो पुलमा तपाईँको चाहिँ त्यो पुल यति भत्किन्छ, भत्कियो भने त्यो केही नभए 10 करोड तपाईँको चाहिँ भन्दा माथि पछि चाहिन्छ हेर्नुहोस् है।
ए बगरकोटको सेरा खोलाको पुलको कुरा गर्नु यहाँले? हो हो हो। फेरि बनाउनु टाइम त्यतिकै लाग्छ।
हजुर टाइमिङ त्यतिकै लाग्यो, जनतालाई तपाईँको चाहिँ असुविधा त्यतिकै नै भयो त्यसले त होइन, समस्या त धेरै हुन्छ नि त यो समयमा।
हो हो
अब त्यो पुललाई तपाईँको रातारात गरेर तपाईँको चाहिँ उहाँले करोडौँको तपाईँको चाहिँ बच्चा चाहिँ जगेर्ना गरिदिनु भयो, बचत गरिदिनु भयो नि त।
बनाउनु भयो।
त्यो त तपाईँ र मेरो मात्रै राज्य कोषको एउटाको मात्रै होइन, आम यो सिङ्गो देशको लागि उहाँले त्यो बचाइदिनु भएको के।
हो
हर्का साम्पाङले त्यहाँतिर एउटा पुल बचाइदिँदै गर्दाखेरि त भोलिको दिनमा त तपाईँको चाहिँ हाम्रो सिङ्गो देशको तपाईँको चाहिँ बच्यो नि त। यदि त्यो गएको भए तपाईँ र मैले तिरेको ट्याक्सबाटै गएको पैसा करोडौँ छुटाउँथे, तिनै तपाईँको चाहिँ 10% काम हुन्थ्यो, 90% खल्तीमा हाल्थे हेर्नुहोस् है, त्यो गर्थे नि त। तर उहाँले कसरी त्यो काम गर्नुभयो हेर्नुहोस् त। यति ढुङ्गा बोक्नेले बोकेको छ, जाली ल्याउनेले ल्याएको छ होइन, लगाउनेले वा लगाएको छ, ऊ अगाडि गएर तार जाली तानेको छ होइन। हेर्नुहोस् त्यस्तो कसैले गर्छ सर? त्यही ठाउँमा एउटा पार्टीको तपाईँको मेयर हुन्थ्यो भने त्यो पुल कति बेर लान्छ र तपाईँको चाहिँ 1 अर्ब जति बच्चा छुटाउने, यहाँबाट यो चुनावमा लडेको 1 करोड 2-4 करोड तपाईँको घुस आउँथ्यो भनेर ऊ त्यसरी सोचेर उसको दिमागमा त्यो हुन्छ क्या, यो लगे राम्रो हुन्थ्यो, यो पुल लगिदिए भए राम्रो हुन्थ्यो क्या, अब त्यो सोचेर बस्थ्यो होला क्या, काइते दिमाग तपाईँको लिएर हिँड्थ्यो होला।
अलिअलि कमिसन खानु। ओहो, काइते दिमाग।
तर उहाँले त उहाँको काम हेर्नु त सर, त्यो जोगाइदिनु भयो। त्यो मात्रै नभएर उहाँले आजसम्म गर्नुभएको जति पनि तपाईँको चाहिँ कामहरू छ अति नै एकदम सराहनीय काम छ सर।
सराहनीय काम छन्। हजुर,
उहाँ जस्तो मानिस सायद यो संसारमा धेरै 75 जिल्लामा एक एकजना मात्रै जन्मिदियो भने सर यो हाम्रो देशै अर्को हुन्छ जस्तो मलाई लाग्छ सर।
अर्को हुन्थ्यो। अब यो फोटो माथि पुऱ्याइसके पछाडि मेयर हर्क साम्पाङसँग तपाईँको केही कम्युनिकेसन, केही कुराकानी भयो?
अह केही भएको छैन सर, जति भयो अब सेयर गरेर उहाँको आफ्नो फेसबुक वालबाट छोड्नुभयो।
उहाँले फोटो सेयर गर्नुभयो?
हजुर हजुर, त्यहाँबाट अब खासै अब कुरा चाहिँ भएको छैन सर मसँग चाहिँ।
कसै कहीँबाट केही कुराहरू आयो, जस्तै बाहिरबाट त्यो फोटो चाहिँ उहाँले सेयर गरिसके पछाडि तपाईँले कसैले मेसेज यस्तो फोन कल केही गरे?
कसले गरेन सर, मलाई म्यासेज त हजुरले नै गर्नुभएको थियो होइन, मलाई तपाईँले इन्द्र सरले नै गर्नुभएको हो होइन। अब उहाँहरूसँग खासै जोडिएन पनि माथि, अब तपाईँको नेटवर्क पहिले कुरा त राम्रो हुँदैन होइन, टावर राम्रो हुँदैन, अब हजुरले नै गर्नुभएको थियो नि, एकजना दिदीले पनि तपाईँको चाहिँ गर्नुभएको थियो।
होइन होइन, यो फोटो सेयर भइसके पछाडि।
हजुर हजुर, सेयर भइसकेपछि त्यस्तो खासै कहीँबाट पनि त्यस्तो म्यासेज फोनहरू चाहिँ आएको छैन सर।
ए ए जस्तै त्यो फोटोमाथि तपाईँसँग एकजना तपाईँको साथीले पनि सपोर्ट गर्नुभएको थियो तपाईँलाई, उहाँ को हुनुहुन्थ्यो?
हजुर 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 सर, हजुर। ताप्लेजुङबाट लाक्पा शेर्पा हुनुहुन्छ सर उहाँ चाहिँ।
ए ए ए ए
हजुर, त्यो उहाँलाई भने अनि पार्टीको भए त उहाँले भन्नुभयो पार्टीको भने त नसमात्ने भनेर, यो ब्यानरमा देखिन राम्रो होइन भनेर भन्नुभयो। अनि मैले भने अब त्यो ब्यानर त तपाईँको तन्काएर खिच्नु पर्यो, झोलामा कि
हो तन्का पऱ्यो, एक्लै मिल्दैन।
झोलामा काचाक्क पुरै बेडेर बोक्या हुन्छ होइन, अनि त्यसलाई त तान्नु पर्यो नि त दुईजना, होइन यो त हर्का साम्पाङको फोटो हो भनेर भनेको, ए त्यसो भए ल ल म पनि समात्छु भनेर लाक्पा शेर्पाले पनि चाहिँ मजाले तपाईँको चाहिँ तन्काएर हजुर सपोर्ट गरे।
तन्काइदिनु भयो, सपोर्ट गर्नुभयो।
उहाँ पनि फोटोमा राम्रै देखिनुहुन्छ होइन, मभन्दा अझै क्लियर उहाँ हुनुहुन्छ।
हो हो,
उहाँलाई पनि सायद उहाँलाई थाहा छैन उहाँको फोटो यसरी तपाईँको चाहिँ बाहिर सञ्चार माध्यमबाट यसरी गइरहेको छ भनेर उहाँलाई पनि थाहा छैन होइन।
आयो भन्ने कुरो थाहा छ।
अब हजुर हजुर एकदमै एकदमै हजुर
ठिक छ, उहाँलाई पनि धन्यवाद छँदैछ, किनभने उहाँले पनि सपोर्ट गर्नुभएको छ, तपाईँलाई सघाउनु भएको छ।
हजुर एकदमै सर, हजुर सघाउनु भयो सर।
अब अलिकति हामी हिमाल चढ्दाको कुराकानी गरौँ। अघि पनि सुरुवात गर्दै थियौँ हामीले, त्यहाँ तपाईँले उद्धार गर्दै गरेको भिडियोहरू नि थुप्रै आफ्नो सामाजिक सञ्जाल मार्फत चाहिँ बाहिर ल्याउनु भएको थियो, सार्वजनिक गर्नुभएको थियो होइन।
हजुर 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 एकदमै हजुर हजुर।
दुःख त अत्यन्तै दुःख हुन्छ होइन त्यहाँ
दुःख त सर संसारमा यस्तो दुःख काम त कुनै पनि हुँदैन होला सर।
है। त्यहाँ तिन महिना लाग्यो, त्यहाँ तपाईँले त्यहाँ चढ्नु 3 महिना लाग्यो करिब करिब होइन।
दुःख त दुःख हजुर, लगभग यहाँबाट काठमाडौँबाट हिँडेको 3 महिनामा म हिजो मात्रै यहाँ काठमाडौँ आइपुगेँ होइन, राति आइपुगेको हिजो होइन। संसारमा यति खतरनाक काम भनेको सर हजुरले मलाई मात्रै यो नसोध्नु होइन, अरूलाई धेरै साथीहरूलाई सोध्नु, सबैले त्यही भन्छ, चाहे नेपाली हो चाहे विदेशीहरूले होइन, योभन्दा खतरनाक काम गर्ने संसारमा तपाईँको चाहिँ मान्छेहरू र त्यस्तो ठाउँ अरू कहीँ पनि छैन सर। काम त दुःख त सबैले गर्छ नि, तर दुःख गरेर लाइफ त अलिकति सेफ त छ नि, त्यहाँ के छ दुःख पनि छ, लाइफ भनेको सर 5% मात्रै हो क्या, बाँच्ने भनेको 5% मात्रै छ।
आशा
रातको 12 बजी जब उठेर हामी हिँड्छौँ, हिँडेर तपाईँको माथि पुगेर क्याम्पमा पुगेर तल नफर्किनेसम्म मेरो लाइफै होइन क्या, म कति बेला मर्छु त्यो थाहै हुँदैन है।
के हो के हो
कति बेला हिउँको पहिरो आएर तपाईँको चाहिँ लाने हो, कति बेला आफै हिँडिरहेको जमिन चाहिँ तपाईँको भाँसिन्छ, कति माथिबाट तपाईँको चाहिँ अब त्यो रकफल हुन्छ, आइसफल हुन्छ होइन। त्यस्तो तरिकाले यस्तो जोखिम छ सर, यति जोखिम छ होइन। अब भनौँ सजिलो तरिकाले कुनै पनि चिज पाइन्छ भने त्यसको भ्यालु हुँदैन सर, भ्यालुलेस हुन्छ।
हुँदैन। हो हो हो,
हामी यति स्ट्रगल सङ्घर्ष गरेर हामी मेहनत गरेर जुन फल फलाउँछौँ नि सर, त्यसको खानुको मजा छुट्टै हुन्छ क्या सर।
छुट्टै छुट्टै हुन्छ।
सङ्घर्ष पछाडिको एउटा सफलता हामी हुन्छौँ नि, त्यो छुट्टै मजा छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ कति चाहिँ विदेशीहरू मरिहत्ते गर्छन् होइन। अब त्यो एउटा चाहिँ तपाईँको चाहिँ विश्वको सबभन्दा साहसी मानिसहरूको एउटा चाहिँ तपाईँको चाहिँ स्पोर्टको टाकुरा त्यो हो क्या सर। सबैभन्दा साहसी मानिसहरू, त्यसको लागि ऊ मर्न पनि तयार छ, मरेको पनि छन्। प्रत्येक सिजनमा चाहिँ हजुरको केही नभएको पनि 15-20 जना, 8 जना, 9 जना होइन, 22-23 जना कन्टिन्यू मानिसहरू मरिरहेको हुन्छ। कति मानिसहरू घाइते भएर तपाईँको आँखा गइरहेको हुन्छ, कसैको खुट्टा गइरहेको हुन्छ, अङ्ग भङ्ग भइरहेको हुन्छ होइन। त्यत्रो करोडौँ खर्च गरेर पनि त्यहाँ मान्छेहरू त्यसरी आइरहेको हुन्छ क्या। ती मानिसहरू तपाईँको त्यत्तिकै त आएको छैन नि सर।
हो ठिक छ। अब ओके, तपाईँले जस्तै यो इन्भाइरोमेन्ट चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ?
सङ्घर्ष सफलता। हजुर
जस्तै अहिले एक्कासी हिमालबाट यहाँ काठमाडौँ आइपुग्नु भयो, काठमाडौँ अलिक गर्मी नै छ अहिले होइन, हिमाल त अब त्यहाँ माइनसमा तपाईँ बसिरहनु भएको छ होइन, त्यहाँ त्यो बेस क्याम्प पनि माइनसै हो होइन, चुचुरोमा त अब धेरै
हजुर, धेरै गर्मी सर। हजुर, माइनस छ, हामी बस्ने ठाउँ माइनस हो सर। हजुर, माइनस चाहिँ हुन्छ सर। हजुर, -35-40 सम्म हुन्छ सर।
-40सम्म होइन।
हजुर,
अब एक्कासी त्यति माइनसबाट चाहिँ प्लसमा आउँदाखेरि कसरी मेन्टेन हुँदो रहेछ त?
एकदमै गाह्रो हुन्छ सर। अहिले कस्तो भइरहेको छ भने मलाई, म आफूलाई होइन, मलाई एकदमै हुन्छ नि त्यो बिरामी भए जस्तो, टन्न ड्रिङ्क्स गरेको जस्तो होइन, हिँड्दाखेरि पनि पुरा हल्लिरहेको जस्तो होइन, अनि निन्द्रा मात्रै लाग्ने, अनि त्यहाँबाट भोक मात्रै लाग्ने होइन, अब कस्तो एकदमै गाह्रो क्या सर।
अनि बिरामी भएको जस्तो, टाउको दुख्ने जस्तो, वाक वाक आउने जस्तो, त्यो त भन्छ नि माथि माथि जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हाई लाग्छ, तल झर्दाखेरि लो लाग्छ भन्छ नि त। हो त्यो लो लागे जस्तो भइरहेछ क्या सर यति बेला। त्यो भएर एकदमै गाह्रो हुन्छ होइन। फेरि माथि जानु पनि त्यत्तिकै गाह्रो छ यहाँबाट। फेरि यहाँ 9 महिना बस्यो यो ठाउँमा तपाईँको चाहिँ 9 महिना बस्दै गर्दाखेरि छ नि सर, माथि जाँदा हामीलाई फेरि टाउको दुख्ने, भमिट हुने, बिरामी हुने, हाई अल्टिच्युड लाग्ने होइन, त्यो यस्तो गाह्रो हुन्छ। त्यो मेन्टेन गर्नु धेरै गाह्रो हुन्छ सर हामीलाई कि। अब ठाउँै त्यस्तो छ होइन, अब सजिलो छैन, त्यो भएर कारण गर्दाखेरि पनि अलि दिन गाह्रो हुन्छ, त्यस पछाडिबाट त हामीलाई त्यो गाह्रो हुँदैन सर। हजुर। अनि त्यो अघि एउटा रेस्क्युको कुरा गर्नुभएको थियो हजुरले, त्यो प्रश्न गर्नुभएको थियो होइन सरी।
हजुर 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 हजुर।
त्यो कस्तो थियो भने सर, त्यो भिडियो लगभग लगभग 1 करोड मानिसहरूले चाहिँ सायद हेर्नुभयो होइन।
ए ए त्यो रेस्क्यु गर्दै गरेको भिडियो चाहिँ।
हजुर, त्यो भिडियो सबै वालमा तपाईँको चाहिँ फेसबुकको वालमा मैले सबैतिर देखेँ, पेजतिर देखेँ होइन।
हजुर हजुर।
त्यो भिडियो मैले खिचेँ हो सर होइन।
ए ए
त्यो कस्तो थियो भने हाम्रो क्यामनको एकजना शेर्पा दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ तपाईँको चाहिँ अलिक बिरामी पर्नु भएछ। बिरामी परिसकेपछि उहाँ तल फर्किने क्रममा तपाईँको चाहिँ उहाँ लगभग लगभग त्यो 1 नम्बर क्याम्पबाट लगभग 100 मिटर यता हिँडिसकेपछि उहाँको हात खुट्टा तपाईँको चाहिँ चल्नु बन्द भएछ हेर्नुहोस्।
ए हजुर।
बन्द भइसकेपछि हामीले तपाईँको चाहिँ त्यहाँबाट यस्तो तरिकाले बोकेर ल्यायौँ होइन सर। त्यो सबैभन्दा वर्ल्डको सबैभन्दा डेन्जर भनेको तपाईँको खुम्बु ग्लासियर हो। तपाईँले चाहिँ गुगलमा गएर पनि सर्च गरेर हेर्नुहुन्छ है, सबैभन्दा डेन्जर भनेको खुम्बु ग्लासियर।
ए हजुर हजुर।
त्यो ग्लासियरमा भन्नुहुन्छ भने यसरी तपाईँ र म सिङ्गल हिँड्नु पनि कति गाह्रो छ क्या, गाह्रो छ, एकदमै गाह्रो छ।
ए अँ
त्यो ठाउँमा लगभग मान्छेहरू सयौँ मान्छेहरू तपाईँको त्यहाँ डेड भएको छ हेर्नु सर।
ए अँ
त्यो भनेको त्यो हेर्ने चान्सै छैन क्या, कति बेला माथिबाट झ्याप्पै छोपिदिन्छ, कति बेला हिँड्दा हिँड्दैको मानिसहरू छ्याप्पै तल त्यो पलभित्र छिरिदिन्छ होइन। त्यो भड्याङहरू देख्नुभयो होला, चारवटा तपाईँको भड्याङको त्यो हाइटहरू हेर्नुभयो होला भिडियोतिर होइन। अति नै जोखिम छ। त्यस्तो ठाउँबाट 1.5 घन्टामा तपाईँ हामी त्यत्तिकै हिँड्दाखेरि पनि त्यो ओह्रालो झर्दाखेरि मात्रै तपाईँको चाहिँ 2 घन्टा लाग्छ, माथि चढ्दाखेरि लगभग 6 घन्टा लाग्छ क्या। अनि त्यो बाटोमा हामीले त्यसरी बोकेर लिएर आयौँ होइन। बोकेर ल्याइसकेपछि हजुरको काठमाडौँ चाहिँ आउनुभयो। काठमाडौँ आइसकेपछि 2 दिनमा चाहिँ उहाँको तपाईँको पछि डेट भयो क्या सर।
हजुर हजुर हजुर
एकदमै दुःख लाग्यो होइन, एकदमै हामीलाई चाहिँ एकदमै माया गर्ने उहाँ चाहिँ। अब जाँदाखेरि नि कफी कुन कफी अब बिहान जति बेला पनि हामी राति अब तपाईँको चाहिँ 12 बजे हिँड्थ्यो होइन सर।
हजुर हजुर।
12 बजे हिँड्दाखेरि हजुरको माथि ठ्याक्कै हामी जब 5 बजे 6 बजेमा ठ्याक्कै क्यामन पुग्थ्यो क्या उज्यालो हुँदाखेरि।
ए हजुर।
अनि त्यहाँ हत्ता हत्ता उठेर हजुरको चाहिँ खानेकुराहरू अब त्यो कफी बनाएर अनि लिएर दिनुहुन्थ्यो होइन।
ए
लास्टमा अब उहाँले गरिनु भएको त्यो कर्म पनि होला, उहाँले हामीलाई जस्तो तरिकाले माया गर्नुभयो, हामीले त्यस्तो तल झाऱ्यौँ। लास्टमा काठमाडौँ लिएको तपाईँको 2 दिनमा चाहिँ उहाँ डेट हुनुभयो सर।
ए
हजुर डेट हुनुभयो। अनि त्यो भिडियोहरू पनि अब भिडियो हाल्दै गर्दाखेरि कति मानिसहरूले मलाई अब विरोध पनि गर्यो होइन। तर मैले भिडियोमा चाहिँ के देखाउनु खोजेको हो भने एउटा सर, पैसा कमाउनु नाम कमाउनको लागि सजिलो छैन। मैले जति पनि मरेको माथिको लासहरूको भिडियो हाल्छु, जति पनि तपाईँको चाहिँ अब माथि रेस्क्यु गरेको भिडियोहरू हाल्छु, त्यो के हो भन्दाखेरि सर हिमालमा पैसा कमाउनु धेरै गाह्रो छ।
गाह्रो छ।
अनि नाम कोही पैसा खर्च गरेर तपाईँको चाहिँ नाम कमाउनेहरूको लागि आफ्नो सपना पुरा गर्नको लागि पनि त एकदमै गाह्रो छ है भन्ने तरिकाले हजुर त्यो भिडियो चाहिँ मैले त्यसरी चाहिँ हालेको छ। त्यो भएर अब हजुर
तर त्यही त, त्यो तपाईँले पटक पटक भन्ने गर्नुहुन्छ, हिमालमा अथवा सगरमाथामा लासहरू यत्र तत्र थुप्रै भेटिन्छ त्यहाँनिर होइन।
हजुर हो लासहरू छ
त्यसलाई त तल झार्न पनि सकिएको छैन।
हजुर
त्यसले गर्दाखेरि सगरमाथाको वातावरण पनि बिग्रेको छ होइन।
एकदमै एकदमै सर
त्यो तपाईँको हिमाल चढ्नेहरूले लगेको खाली सिलिन्डर होइन, त्यो विभिन्न ज्याकेटहरू, कपडाहरू, मान्छेका लासहरूले गर्दाखेरि त्यहाँको वातावरण नै बिग्रेको छ, दृश्य नै बिग्रेको छ पनि भन्नुहुन्छ होइन र?
अह फोहोर हजुर एकदमै एकदमै फोहोर छ सर। यो के हो भन्दाखेरि तपाईँको चाहिँ यो त माथि सबैभन्दाखेरि यो पृथ्वीको सबैभन्दा माथिल्लो भाग भनेको तपाईँको चाहिँ उचाइ भनेको त्यही सगरमाथा हो क्या, यो संसारको सबै त्यो भाग सबैले थाहा छ, अहिले भनिरहनु पर्दैन होइन।
हो
तर आज त्यही टप चाहिँ तपाईँको त्यसरी फोहोर देख्दाखेरि त्यो टपदेखि तपाईँको चाहिँ तलसम्म लासहरू देख्दै गर्दाखेरि त्यहाँका तपाईँको त्यो फोहोर जति पनि छ त्यो देख्दाखेरि अति तपाईँको चाहिँ दुःख लाग्छ। अनि त्यहाँबाट आक्रोश हुन्छ क्या सर, मलाई बोल्न मन लाग्छ क्या, बोल्न मन लाग्छ। किनकि सगरमाथा चढ्ने त तपाईँ र म स्वयम्भू गएको जस्तो त छैन होइन। त्यहाँ त तपाईँको सगरमाथा चढ्न जाँदाखेरि एउटा विदेशीले केही नभएको पनि तपाईँको चाहिँ 1 करोड खर्च गरेको छ। एक सिजनमा तपाईँको 400 जना विदेशी त 400देखि 500 विदेशी आएको छ।
हो, चढ्छन्।
त्यो विदेशी आउँदै गर्दाखेरि तिनीहरूले प्रत्येकले तपाईँको चाहिँ नेपाल सरकारलाई 15 लाख रुपियाँ तिरेको छ। अनि यताको तपाईँको सबै खर्च गर्दाखेरि 1 करोड खर्च गरेको छ भनिसकेपछि त्यहाँबाट त प्रशस्त हामीलाई त इन्कम त राज्यलाई पनि भइरहेछ, व्यक्तिहरूलाई पनि भइरहेछ क्या, यहाँनिर प्रशस्त कमाइरहनु भएको छ सबैले होइन। भनिसकेपछि त्यो टप चाहिँ किन सफा गर्न सकेनौँ? हामीले सफा गर्नुपर्छ नि त, फोहोर त हुन्छ, त्यसको व्यवस्था कि राज्यले गर्नु पर्यो। यति राज्यले गर्दैन भने जो कम्पनी छ त्यो कम्पनीलाई तपाईँको चाहिँ उनीहरूले तपाईँ कारवाही गर्नुपर्छ कि पर्दैन?
हो
जो लास छ त्यो लास आज तपाईँको चाहिँ मेरो यसपालि आँखाले देखेको भने 4वटा लास हो हेर्नुहोस् सर होइन।
यसपालि
हजुर, 4वटा लासको मसँग तपाईँको चाहिँ त्यो छ होइन। त्यो हुँदै गर्दाखेरि त्यो लास तपाईँको जब ऊ डेड भइसकेपछि त्यसलाई कमसेकम तानेर कुनै पनि सेफ ठाउँमा तपाईँको चाहिँ राख्न सकिन्छ नि त्यो लासलाई। अब त्यो एउटा डोरीमा झन्डिरहेको हुन्छ लास होइन, त्यही हजुर त्यही एउटा डोरी हुन्छ, त्यो डोरी तपाईँको तन्केर तल लच्केको हुन्छ, त्यही डोरीमा तपाईँको समातेर त्यही लासलाई किचिँदै तपाईँको उता जानुपर्छ।
त्यही चढ्ने डोरीमै ए
त्यसले तपाईँ र मेरो दिमागमा तपाईँको कति असर पर्छ भन्नुहोस् न।
हो हो मेन्टल्ली असर पर्छ
एउटा विदेशी त्यत्रो खर्च गरेर चाहिँ मेन्टली त तपाईँको चाहिँ विदेशी त असर पऱ्यो नि त। त्यसै विदेशीहरू हेर्नुहोस् त्यो लासलाई हेर्दै तपाईँको चाहिँ अब राति त खासै तपाईँको चाहिँ अब हुन्छ माथि जाँदाखेरि अब त्यो अवस्था हुँदैन, आफ्नै धुनमा गइरहेको हुन्छ होइन। तल फर्किँदाखेरि चाहिँ त्यो विदेशी त्यो लासहरू देखेर विदेशीहरू दर आँखाभरि आँसु र पारिरहेको मेरो आँखाले देखेँ क्या सर।
विदेशीहरू है, रुन्छन्
विदेशीहरू पुरा रोइरहेको। अनि कति त अब दिउँसो त्यो राति अब रातको 12 लगभग लगभग हजुरको चाहिँ 7 बजी स्टार्ट हुन्छ। 7 बजी स्टार्ट भइसकेपछि टपमा पुग्ने भनेको त त्यस 6 बजी 7 बजी पुगिन्छ होइन। हजुर 7 बजी पुगिन्छ। त्यो बिचसम्म जाने तपाईँको चाहिँ बाटोतिर लास देखिसकेपछि कति विदेशीहरू त तपाईँको त्यहीँबाट चाहिँ फर्किरहेको हुन्छ। त्यो लासलाई देखियो अब यहाँ त मऱ्यो भने तपाईँको लास पनि नपुग्ने रहेछ यार, यस्तो मर्ने रहेछ भनेर ऊ जतिसुकै पैसा तिरोस् तपाईँको चाहिँ जेसुकै होस् फर्केर तपाईँको चाहिँ तलै फर्किदिन्छ क्या।
है।
अब त्यहीँ नजिकै छ टप होइन, त्यहाँबाट त्यत्रो तपाईँको 40-45 दिन यस्तो स्ट्रगल गर्यो, लास्टमा त्यो तपाईँको 800 मिटरको त्यो जुन चाहिँ तपाईँले भन्नुभयो नि त्यो फोहोर त्यो लासहरूले गर्दाखेरि त्यो उसको मेन्टलीमा असर पर्यो, ऊ तल फर्किसकेपछि त्यो त तपाईँको उसको लागि कति घाटा भयो हेर्नुहोस् त, घाटा हो नि त।
क्याम्प 4मा हो
उसले पैसा त तिर्यो तर उसको लागि त्यो पैसा त तपाईँको रुखबाट झारेको पैसा त होइन नि त।
हो हो
एउटा विदेशीले तपाईँको चाहिँ एउटा चाहे जेसुकै काम गर्नुहोस् सर, हामी बरु नेपालीहरू जति ऋण होस् चाहे जेसुकै गरौँ, तपाईँ र म बिहान र बेलुका मजाले दाल र भात खाएर नै काम गर्छौँ कि त। तर एउटा विदेशीले तपाईँको चाहिँ होइन यो पाउरोटी र तपाईँको चाहिँ कालो चियामा तपाईँको चाहिँ होइन पैसा कमाएर आफ्नो सपना पुरा गर्नु तपाईँको चाहिँ यहाँ त्यो त्यसको आत्मा कति रुन्छ होला क्या, रुन्छ नि हो कि भन्नु न। अब त्यो 10औं 20औं वर्ष तपाईँको चाहिँ लागेर चाहिँ त्यो कमाएको पैसा झ्याम भयो है, ऊ टपमा पुग्न सकेन, त्यो फेरि पनि ट्राई गर्नुको लागि त फेरि 10 वर्ष दुःख गर्नु पर्यो, त्यो टाइम वेस्ट भयो नि त। त्यस कारण मैले भन्नु खोजेको के हो भन्दाखेरि सर, त्यहाँ भएका लासहरूको व्यवस्था कि त राज्यले गर्नु पर्यो। राज्यले धेरै 10जना मान्छे मात्रै छुट्याइदियोस् न सर, 1 करोड ल 2 करोड छुट्याइदियोस् न।
हो हो
यसपालि मात्र लगभग 70 तपाईँको 60 करोड तपाईँको चाहिँ डिपोजिट भएको छ हेर्नुहोस् सरकारमा, ट्याक्स मात्रै हेर्नुहोस् हेर्नुहोस् भनिसकेपछि यो कम्पनीहरूले कति ट्याक्स तिर्छ प्रत्येक कम्पनीले, केही नभएको पनि तपाईँको 40 रोल्टी कति उठ्छ सबै गर्दाखेरि त्यति यहाँ करोडौँ तपाईँको चाहिँ अर्बौँ उठ्छ भनिसकेपछि 2 करोड खर्च लागेर 10जना 5जना मान्छे छुट्याइदिउँ न।
हो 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 रोयल्टी कति उठ्छ, सफा गर्न सक्छ नि?
जो मान्छे मर्छ होइन त्यसलाई तपाईँको सट्टै त्यो डोरीबाट अर्को ठाउँ एङ्गर बनाएर राखिदिने, अर्को ठाउँ डोरी टाङ्नु मिल्छ क्या, सट्टै डोरी टाङ्गेर अर्को ठाउँ लासलाई झुन्डाइदिने, त्यो डोरी फेरि बनाइदिने हो, फेरि बनाइदिने।
हो
त्यस पछाडिबाट त्यो बाटो सरसर जान्छ। अनि त्यस पछाडि त्यो बाटो बनाउनेहरूलाई तपाईँको चाहिँ बाटो जहाँ अप्ठ्यारो छ त्यो ठाउँमा एउटा डोरी टाङ्दिन्छ, एउटा मात्रै। झर्ने पनि त्यहीँ छ, माथि चढ्ने पनि त्यहीँ छ, बिरामी भएर लिएर घिसारेर तपाईँको चाहिँ ल्याउने पनि यही रोप भयो, यही डोरी छ।
त्यही है, त्यहीँ छ।
अनि तपाईँको यो 4जना मान्छे यहाँतिर हुँदै गर्दाखेरि यहाँ कति घन्टा जाम हुन्छ अब विचार गर्नुहोस् अब। अब यहाँ तपाईँको चाहिँ म यो तलबाट यो माथि टपमा जानलाई त 1 घन्टा लाग्थ्यो भने यहाँ 3 घन्टा लाग्दिन्छ। 3 घन्टा म यहाँ बस्दा गर्दाखेरि मेरो अक्सिजन पनि सकिन्छ, लेभल अक्सिजन पनि छैन, अन्त खुट्टा खाइदिन्छ, खुट्टा पुरै तपाईँको चाहिँ हेर्नुहोस् खुट्टा जान्छ, अनि हात पनि सबै जान्छ। लास्टमा तपाईँको चाहिँ कानदेखि लिएर सबै असर, लास्टमा तपाईँको त्यहाँबाट फर्किने भन्दा विकल्प केही पनि हुँदैन।
के हुनु?
भनेको चाहिँ के हो भन्दाखेरि सर, त्यस्तो ठाउँमा दुईवटा डोरी, यति तपाईँको तिनीहरूको टेन्डर यति पैसा कम छुट्याएको छ भने पैसा थपिदिने नि त। अब अहिले भनिरहेको छ सगरमाथामा चाहिँ तपाईँले विभिन्न सञ्चार माध्यमबाट हेरिरहनु भएको छ, ट्राफिक भयो, ट्राफिक भयो क्या। अब हेर्नुहोस् है, ट्राफिक त ट्राफिक भयो, विदेशीको चाहिँ सङ्ख्या घटाउने अरे क्या। अब कि 100मा ल्याउने हो त होइन, हो कि नै भनौँ न, 100मा ल्याउने हो त कि 50मा ल्याउने हो त, त्यो होइन नि त। यहाँ त विकल्प दिनु पर्यो।
विकल्प दिनु पऱ्यो नि।
भोलि गएर आज 400 आउँदैछ भने 4000 जना तपाईँको आउने बनाउनु पर्यो, एउटा डोरी टाङ्ने ठाउँमा 4वटा डोरी टाङ्नु पर्यो। त्यो भयो भने तपाईँको कहाँ चाहिँ जाम हुन्छ सर? कहीँ पनि हुँदैन नि त। अनि के भन्छ, बुद्धि सुद्धि छैन पर्यटक मन्त्री तपाईँको चाहिँ अब तपाईँको चाहिँ बाख्रा चढाइरहेको पर्यटन मन्त्री भन्छन्, देशका नेताहरू तपाईँको चाहिँ अब ऊ 8 क्लास फेल भएका तपाईँको चाहिँ यो देशका तपाईँको चाहिँ प्रधानमन्त्री हुन्छन्। त्यस पछाडिबाट त्यो माउन्टेनिङ क्षेत्रभित्र तपाईँको चाहिँ केही मतलबै छैन हेर्नुहोस् है। तर हामीलाई सबैभन्दा तपाईँको चाहिँ फाइदा भनेको कहाँ छ, केही बेच्नु परेन नि। म चिया बनाएर बेच्ने हो र सर त्यहाँ होइन भन्नु त, खाना बनाएर बेच्ने हो होइन नि त। त्यहाँ त के हो, सजिलो, सबैभन्दा सजिलो भनेको त पर्यटन हो क्या। आम्दानी भनेको सबभन्दा पर्यटन हो। आज तपाईँको विभिन्न देशले आर्टिफिक्चर बनाएर तपाईँको चाहिँ अर्बौँ उठाइरहेछ, अर्बौँकै 1 करोड 2 करोड विदेशी तपाईँको चाहिँ भित्रै रहेछ भने मेरो देशमा त के छ भन्नुहुन्छ भने नेचुरल प्राकृतिकले सबै कुरा दिएको छ, तर त्यो कुरालाई तपाईँको बेच्न सकेन। बल्ल तल्ल सर हाम्रो यो पश्चिम पूर्व सबै गर्दाखेरि वर्षमा तपाईँको चाहिँ 2 लाख विदेशी आउँदैन, मरेर 1 लाख के तपाईँको चाहिँ 2 लाखभन्दा त्योभन्दा माथि हुँदैन। भनेपछि यो विरामना होइन सर, त्यो विकल्प खोज्नु पर्यो यसलाई, त्योपट्टि त्यो जानु पर्यो, राज्यको ध्यान त्यतापट्टि छैन।
यो जुन जुन हजुर
अनि यहाँ कति विदेशी कसरी आइरहेछन् भएको छ अहिले सर, जति पनि कम्पनीहरूको बलले सर, कम्पनीहरूको कोसिस गर्नुहुन्छ, उहाँहरूले ल्याउनु भयो।
कसैले
तपाईँको कम्पनी भयो, तपाईँ आफै लाग्नुभयो, तपाईँ कुन कुन देश जाने, विदेशीहरू कसरी पट्याउने, कसरी लिएर तपाईँको चाहिँ यहाँतिरको मजदुरहरूलाई तपाईँको चाहिँ रोजगार दिने हो, अब कसरी विदेशीलाई पर्यटन तपाईँको सगरमाथा चढ्यो भने उहाँ त्यसरी लाग्नुहुन्छ। सरकारको पोलिसी भनेको जिरो। अब योपट्टि तपाईँले भोलिका दिनमा त्यहीँ गएर पनि प्रश्न गर्न सक्नुहुन्छ उहाँहरूलाई होइन, यसमा खोज गर्न सक्नुहुन्छ। यसमा उहाँहरूको तपाईँको चाहिँ 1% पनि तपाईँको ध्यान गइरहेको अवस्था छैन। यसले त तपाईँ हामीलाई त यहाँ त लाखौँ मान्छेको चुलो बालिदिएको छ त सर।
हो होइन, तपाईँको यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, सम्बन्धित निकायले ध्यान दिनु पर्यो होइन।
हजुर हो त, व्यवस्थित गर्नु पर्यो, ध्यान दिनु पर्यो।
जसरी अघि फोहोरको कुरा गर्नुभयो, यहाँनिर तपाईँको अर्बौँ रोयल्टी उठ्छ त्यहाँबाट होइन।
हजुर हजुर
भनेपछि तपाईँको उहाँले भने जस्तै 1-2 करोड मात्रै छुट्याइदिने हो भने त्यो फोहोर सफा गर्न सकियो नि होइन।
अह हो, मजाले सर सफा गर्न सक्यो।
तपाईँले जस्तो मान्छेहरू त्यहाँ गएर चाहिँ त्यहाँ भएका फोहोरहरू तल झार्न सक्नुहुन्छ होइन।
हजुर हजुर मजाले सक्छ सर, एकदम असम्भव छँदै छैन।
तपाईँले 2 करोड 5 करोड छुट्याइदियो भने तपाईँको त्यो सफा भयो।
हजुर मजाले सर। अब अहिलेको छैन छैन सर त्यस्तो।
तर त्यो राज्यको त्यतातिर ध्यान छैन,
अब एउटा हामीले चाहिँ त्यस्तो पवित्र ठाउँ हेर्नुहोस्, पवित्र ठाउँ के, त्योभन्दा स्वर्गको ठाउँ त सर यो दुनियाँमा कहीँ पनि छैन तपाईँको चाहिँ।
कहीँ छैन। हजुर, जस्तै ठिक छ, म अलिकति आज यहाँ पानी पनि आउला आउला जस्तो भइरहेछ होइन।
हजुर हजुर
जस्तै तपाईँहरू यसरी दुःख गरेर पटक पटक सगरमाथा चढ्नुहुन्छ, तर तपाईँहरूको चर्चा कम हुन्छ।
हजुर हजुर
तर कोही कोही चाहिँ तपाईँको एकपटक सगरमाथा चढ्ने बित्तिकै आकाशै पुगे जस्तो चर्चा हुन्छ।
हजुर एकदमै सर।
यस्तो अवस्थामा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ सर, यहाँ के रहेछ भने जसले तपाईँको चाहिँ आफ्नो ज्यानको बाजी राखेर अरूको लागि तपाईँको चाहिँ लडिरहेको हुन्छ, चढाउँछ क्या, तर तिनीहरूको नाम कहिले पनि हामीले सुन्न सकेनौँ।
अरूले चढाउँछ।
मैले कतिजनालाई चढाइदिएँ होला होइन, आजसम्म ती व्यक्तित्वहरूले हाम्रो नाम कहिले पनि लिएनन् होइन।
हो हो।
दुःख लाग्छ क्या, किनभने उसको आमाले जस्तो तरिकाले ऊ बच्चा हुँदाखेरि स्याहारेको छ नि सर, त्यसरी नै स्याहारेको हुन्छ हेर्नुहोस् है। उसलाई धोतीदेखि लिएर टोपीसम्म तपाईँको चाहिँ खानिदिनुसम्म पर्छ हेर्नुहोस् है। प्रत्येक पाइला पाइलामा तपाईँको ऊ कसरी टेकिरहेको छ त्यो हेर्नुपर्छ हेर्नुहोस् है। उसको तपाईँको अक्सिजनको अक्सिजन सबै तपाईँको चाहिँ यो हामीले बोकिदिनुपर्छ। अनि यहाँ 4 के रहेछ भने सर, 4 किलोको अक्सिजन बोकेर माथि गएर चढेर यहाँनिर तपाईँको चाहिँ के छ साथीहरू एकदमै भाइरल भए। अनि त्यो चढाउनेको नाम चाहिँ कहिल्यै पनि लिन सक्नु भएन हेर्नुहोस् है।
आउँदैन।
त्यो उहाँहरूलाई के रहेछ भने सर, एउटा कुरो के हो भन्दाखेरि मिडियाको अगाडि उहाँहरूले यति भन्न सक्नुपर्छ, भात खाने हो भने, अब आज खाने भन्दा मलाई थाहा भएन, I don't know, मलाई थाहा भएन होइन, तर उहाँले भन्न सक्नु पऱ्यो कि मलाई फलाना शेर्पाले चढाइदिएको हो, म त केही पनि गर्न सकेको थिइनँ। म त एभरेस्टको ब्यासमा 5300 मिटरबाट 8000 मिटरसम्म मैले त 8 केजी भारी पनि बोक्न सक्दिनँ थिएँ। म त एउटा अक्सिजन बोकेर मेरो खाली एउटा झोला खाली एउटा पानी 1 लिटर पानी बोकेर म हिँडेको हो, मलाई उहाँहरूले बोकेर नै मलाई पुऱ्याइदिएको भनेर यति भन्दै गर्दाखेरि ती चढाउनेको छाती त तपाईँको चाहिँ यति ठुलो हुन्थ्यो होला, सगरमाथाको उचाइ जस्तो छ उसको उचाइ पनि त्यस्तै हुन्थ्यो होला जस्तो मलाई लाग्छ। तर कहीँ बोल्दैनन्। नबोल्ने कारण के हो भन्दाखेरि मलाई चढाएको भन्दै गर्दाखेरि त उहाँहरू त डाउन हुने भयो नि त, डाउन त किन हुन्थ्यो, तर उहाँले त्यो उहाँको दिमागमा चाहिँ त्यो कुराहरू आयो कि।
हो त्यस्तो आउँछ,
त्यस कारणले गर्दाखेरि जति पनि म अन्तर्वार्ता हेर्छु, चाहे धेरै साथीहरू छन् यी भाइरल हुनेहरू होइन, धेरै छन्, तर तिनीहरूले कहिल्यै पनि ती चढाउनेको नाम कहिले पनि लिएनन् सर।
आफै चढेको भन्छन् होइन।
म आफै चढेको अरे के, म भन्छु कि मसँग आउनुहोस्।
त जस्तै नि तपाईँहरूले तान्दै ठेल्दै होइन, कहाँ अप्ठ्यारो छ कहाँ सजिलो छ यहाँ टेक्नुहोस् भन्दै होइन, डोराउँदै लानेको नाम छैन होइन?
हजुर त्यो सर हजुर छैन। हजुर हजुर हजुर,
अनि अर्काले देखाइदिएको, अर्काले खनिदिएको बाटोमा हिँड्ने मान्छेको नाम आउँछ।
बाटोमा हजुर हजुर नाम आउँछ। हेर्नुहोस् है, 5वटा क्याम्प छ, जम्मा 5वटा क्याम्प छ है सर, एभरेजको 5वटा क्याम्प छ। त्यो 5वटा क्याम्पमा तपाईँको एउटा टेन्ट उनीहरूलाई टाँगेको हुँदैन, आफू सुत्ने टेन्ट टाङ्नु सक्दैन के सर। आफू सुत्ने टेन्ट हामीले, उनीहरूले सुत्ने टेन्ट हामीले टाङ्दिने हो।
ओहो,
त्यो भित्र लगेर सुप बनाएर तपाईँको खानिदिनेदेखि लिएर तपाईँको चाहिँ लास्टमा जुत्ता लाउनु सक्दैन, जुत्ता लाउनु सक्दैन नयाँ मान्छेले, जुत्ता लाउँदैन, हामीले जुत्ता लगाइदिनुपर्छ।
सबै तपाईँहरू।
जुत्ता सारा कुरा सबै गरेर ल अब चाहिँ तिमी हिँड्नुपर्छ है बाबु भनेर आमाले भनेर त्यसरी डोराएर टपमा पुऱ्याउने होइन। यहाँ आइसकेपछि फेरि के भयो भने एउटा सर, यहाँ हाम्रो जति पनि मिडियाकर्मी साथीहरू जति पनि हाम्रो हुनुहुन्छ होइन, उहाँहरूले पनि तिमीलाई चाहिँ कसले चढाइएको त, तिमीलाई कतिजना चढाउने मान्छे थियो, तिमीले तपाईँ खानेकुरा कति बोक्यौ हो, तिमीले आफ्नो सुत्ने टेन्ट आफूले टाङ्नु सकेको सकेनौ होइन, साउथ कोलमा गएर 8000 मिटरमा गएर टेन्ट टाँगेनौ होइन, क्याम्प 3मा टेन्ट टाँगेनौ, क्याम्प 2मा के गर्यौ होइन, तिम्रो झोलामा चाहिँ कति केजी थियो सामान होइन, तिम्रो अक्सिजनको बारेमा थाहा छैन, अक्सिजन तपाईँको चाहिँ मिलाइदिने को थियो होइन, टपमा लगेर तपाईँको फोटो खिचिदिने को थियो, कसरी तिमीलाई तान्यो त्यहाँनिर, कसरी घिसायो, कसरी पछाडिबाट ठेल्यो होइन, त्यो प्रश्न कसैले पनि नगर्ने क्या।
भने सोध्दैन। सामान
तिमी चढेर आयो, आमा चढेर आयो म।
होइन, यसो होइन, तपाईँको त्यो पत्रकारहरूमा त्यो बेसिक नलेज नभएर भयो, किनभने हिमालमा के हुन्छ कस्तो हुन्छ उहाँलाई नलेज हुँदैन होइन?
हजुर राइट राइट एकदम के
नलेज नभएपछि के सोध्ने होइन? उहाँलाई लाग्छ अब हो न हो आफै चढेर आउनुभयो भन्ने हुन्छ होइन?
हो त, त्यही त छ।
त्यो बेसिक नलेज भएपछि त्यस्तो
म ठुल्ठुलो टेलिभिजनतिर पर्दातिर हेरेँ क्या सर होइन, त्यो सबै कार्यक्रम हेरेँ क्या होइन। अब हामीलाई त तपाईँको चाहिँ भनौँ सगरमाथाको 5300 मिटरबाट 8848सम्म कुन ठाउँमा के छ भनेर कसरी सोध्छ भने तपाईँको 1देखि 100% तपाईँको म बोल्न सक्छु क्या, बोल्न सक्छु नि त होइन, म उसलाई सोध्न सक्छु, प्रश्न गर्न सक्छु, अनि त्यो सबै अन्तर्वार्ता हेर्छु, कहीँ केही पनि छैन सर। चढ्यो कति खर्च भयो होइन, कसरी चढ्नु भयो, कसरी चढायो तपाईँलाई, तपाईँ काठमाडौँ 1300 मिटरमा जन्मेका मान्छेहरू हो कि भन्नु त, कसरी चढ्नु भयो त, त्यो प्रश्न गर्नुपर्छ कि पर्दैन होइन।
हो हो हो
अनि जसले ल तपाईँलाई चढाइदिनेलाई चाहिँ उहाँलाई चाहिँ म यहाँबाट मेरो टेलिभिजनमा धन्यवाद दिन्छु है, उहाँलाई तपाईँको नाम कमाउने काम चाहिँ तपाईँ उहाँले गरिदिनु भएको रहेछ हो कि नै भन्नु न। काम एउटा मिडियामा आउने चर्चा बटल्ने काम चाहिँ कमाउने काम चाहिँ त्यो तपाईँलाई चढाउने मान्छे रहेछ, उहाँलाई लिएर आउनु भएको भए चाहिँ एकदम धन्यवाद हुन्थ्यो भनेर भनिदियो भने कति कति आनन्द हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ सर। किनकि त्यो त बाँच्ने भनेको मैले भने सर ओन्ली 5% लाइफ जोखिम छ क्या, आफू त्यति जोखिम भएर अरूको लागि हेर्नु भनेपछि सजिलो छ सर, मैले तपाईँको गाइडिङ गर्न सजिलो छ त्यो ठाउँमा, ओन्ली 5% लाइफ छ सर।
एकदम एकदम। हजुर विजयजी, एकदमै यो कठिन सङ्घर्षको बावजुद तपाईँ सगरमाथा चढेर आउनुभयो, चौथो पटक चढ्नुभयो।
हजुर
अब फेरि तपाईँले 8औँ 10औँ 12औँ 15 हुँदै विश्व कीर्तिमा राख्दै जानुहोस्, हाम्रो शुभकामना छ।
हजुर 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 हजुर
हामी फेरि अर्को विषयमा पनि त यो अलिकति बृहत् कुराकानी गर्छौँ होइन।
एकदमै सर।
अब अन्तिममा छु, अन्तिममा पनि छु।
हजुर अहिले बाँकी हामी धेरै छ। हजुर हजुर
अन्तिममा के भन्नुहुन्छ त? अब को कोलाई सम्झिनुहुन्छ, के के भन्नुहुन्छ त?
हजुर म विशेष गरेर यति बेला म तपाईँको मिडियाबाट सम्झिन चाहन्छु कि जसले यो मलाई साथ दिनुभयो, हाम्रो कम्पनीको चाहिँ सानो तेन्डी सर, ठुलो टेन्डी सर, अनि हाम्रो गाइड हुनुहुन्थ्यो डाइरेक्टर हाम्रो चाहिँ डेन्डी सर होइन, र यो हर्का साम्पाङको फोटोलाई तपाईँको चाहिँ ब्यानरलाई सगरमाथाको टपसम्म पुर्याउने साथ दिनुहुने मेरो चाहिँ कम्पनीको सबै सरहरूलाई धन्यवाद दिन चाहन्छु। र जति पनि विश्वबाट यहाँ चाहिँ हेरेर बस्नुहुने होइन दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई सपोर्ट होइन, हर्का साम्पाङलाई एकदमै सपोर्ट गरिदिनुहोस् होइन। उहाँले चाहिँ अब उहाँ भनेको श्रम पिता हो, त्यस कारण उहाँको कारणले गर्दाखेरि चाहिँ धेरैले पाठ सिकुन् होइन। र उहाँको फोटो अब तपाईँको चाहिँ हामी भिडियो पनि फोटो पनि तपाईँको चाहिँ यो चाहिँ मिडियामा हाल्छौँ, तपाईँहरूले पनि यसलाई चाहिँ एकदमै त्यो हामी त हर्का साम्पाङ साथ दिने पार्टी नै तपाईँ हामी जनता हो, पार्टीकोले त अब यो भिडियो हेर्दा पनि रिस उठ्छ होला होइन, यो भिडियो हेर्दा पनि रिस उठ्छ होइन, यो भयो यसलाई त तपाईँको ब्यानर पुऱ्याउने यसलाई त ठटाउनु पर्छ नि भन्छन् होला होइन, तर तपाईँहरूले चाहिँ साथ दिनु होला, म त्यही भन्न चाहन्छु सर।
हस्, thank you sir.
हस्, धन्यवाद सर।